लक्ष्य सत्य तथ्यको रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म अनिता सिलवाल। समय हो न्युज 7 को। सुरुवातमा जनसंख्या दिवसको न्युज। स्वास्थ्य तथा जनसंख्या मन्त्री विद्याधर मल्लिकले स्वास्थ्य क्षेत्रमा गरिने लगानी कम भएको बताउनु भएको छ। उहाँले स्वास्थ्य क्षेत्र थिचिएर रहेको अवस्थामा भएको पनि बताउनु भएको छ। विश्व जनसंख्या दिवस 2070 को उपलक्ष्यमा बिहिबार काठमाडौँमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा आयोजित कार्यक्रममा मन्त्री मल्लिकले यस्तो धारणा राख्नु भएको हो। सरकारी लगानी कम रहे पनि स्वास्थ्य क्षेत्रमा कार्य गर्ने अन्य संघ संस्थाले भने प्रशंसनीय कार्य गरेको उहाँले बताउनुभयो। उहाँले किशोर किशोरीले आफ्नो समस्याका बारेमा आफैले खुलेर कुरा गर्न सुझाव दिँदै आफूले जानेका कुरालाई अझ अरूमाझ फैलाउनु पनि सल्लाह दिनुभयो।
साथीभाइसँग कुरा गर्दा लाज नमानिकन यो कुराले हाम्रो जीवनलाई असर गर्छ भन्ने कुराको चेतना अझ बढी फैलाउनुहुन्छ भन्ने मैले यो कार्यकक्षमा रहनुभएको कम उमेरको किशोर किशोरी अवस्थामा रहनुभएको भाइ बहिनीहरूलाई त्यति कुरा गर्न चाहेको मैले तपाईँहरूलाई आफ्नो बारेमा आफैले निर्णय गर्ने अधिकार, आफ्नो बारेमा आफैले बुझ्ने क्षमता राख्नुहुन्छ तपाईँहरू, होइन? त्यसलाई मध्यनजर, त्यसलाई चाहिँ मनन गरेर त्यसलाई चाहिँ साथीभाइमा पनि फैलाउनुहुन्छ भन्ने।
प्रत्येक वर्ष स्वास्थ्य सम्बन्धी कुनै एक विषयमा मनाउँदै आइएको विश्व जनसंख्या दिवसको यस वर्षको विषय किशोर किशोरीको स्वास्थ्य सम्बन्धी रहेको छ। यस वर्षको नारा किशोरावस्थामा गर्भाधान, सर्वाङ्गीण विकासमा व्यवधान रहेको छ। बागमती नदीमा आएको बाढीबाट बिहिबार रौतहटको धर्मपुर गाउँ विकास समितिकी एक बालिका बेपत्ता भएकी छिन्। लाल बकैया र बागमतीको बाढीले विभिन्न गाउँ विकास समितिमा 400 घर डुबानमा परेको छ। गौर नगरपालिका 6 टिकुलिया टोलको फुटेको तटबन्ध पनि नियन्त्रणमा आएको छ।
बागमती नदीमा आएको बाढीको भेलमा धरमपुर गाविस वडा नम्बर 7 का जोगिन्द्र राय यादवको 12 वर्षीय छोरी अस्मिता कुमारी यादव बेपत्ता भएकी हुन्। बुधबार साँझ खेतमा पसेको पानी हेर्न जाँदा अस्मितालाई बागमती नदीले बगाएको हो। प्रमुख जिल्ला अधिकारी दिलबहादुर घिमिरेले उनको खोजी कार्य भइरहेको बताउनुभयो। बाढीले सदरमुकाम गौरको विभिन्न वडासहित बडहरुवा, बन्जरहा, कर्ककर्मेया, हजमिनिया लगायतका गाउँ विकास समितिका 400 घरहरू डुबानमा परेका छन्। बाढी र अविरल वर्षाको पानीले रौतहटका सयौं बिघा जग्गामा लगाइएका धानबाली समेत डुबानमा परेको छ।
जुन यो बाँध फुटेको छ, यसमा नेपाली सेना, सशस्त्र प्रहरी बल र हाम्रो नेपाल प्रहरीबाट अहिले हेर्दाखेरि करिब 200 भन्दा बढीको सुरक्षाकर्मीहरूबाट यो बाँध चाहिँ रोक्ने काम, नियन्त्रण गर्ने काम भएको छ।
त्यस्तै लाल बकैया र बागमती नदीको बाढीले सदरमुकाम गौरको 2, 3, 6 लगायतका वडाहरू डुबानमा परेका छन्। यता गौर नगरपालिका 6 टिकुलिया स्थित फुटेको तटबन्धलाई सुरक्षाकर्मीले मर्मत गरी नियन्त्रणमा लिएका छन्। तटबन्ध फुटे लगत्तै सदरमुकाम गौर समेत खतरामा परेको थियो। फुटेको तटबन्धलाई नेपाली सेना, सशस्त्र र जनपथ तथा स्थानीयवासीहरू रातभर लगाएर मर्मत गरेका हुन्। सदरमुकाम गौर अब सुरक्षित रहेको सेनाले जनाएको छ।
यो जुन बाँध फुटेर यो गौर नगरपालिकालाई जुन यसले क्षति पुर्याउने एउटा सम्भावना छ, यसलाई विचार गरेर हामीले अहिले मध्य पृतना अन्तर्गतबाट करिब 250 फौजलाई परिचालन गरिरहेका छौँ। र यो जुन बाँधमा जुन कटान भएको थियो यसलाई चाहिँ अहिले हामीले पूर्ण रूपमा चाहिँ रोकिसकेका छौँ र साइफनबाट पानी जाने काम भइरहेछ, यसलाई पनि हामी रोक्न लागिरहेछौँ।
तटबन्ध फुटे लगत्तै मध्य पृतना हेडक्वार्टर मकवानपुरबाट नेपाली सेनाका 200 जना, 12 सर्लाहीबाट सशस्त्र प्रहरीको 75 जना र जनपथ प्रहरीको 75 गरी करिब 350 जना सुरक्षाकर्मीहरू घटनास्थल पुगेर फुटेको तटबन्धलाई नियन्त्रणमा लिएका थिए। बकैया र बागमती नदीमा पानीको सतह घट्दै गएकोले अब त्यस क्षेत्रमा कटान हुने त्रासले थप चिन्तित बनाएको सुरक्षा अधिकारीहरूले बताएका छन्।
लगातारको वर्षाका कारण प्युठानमा बिहिबार बिहान पहिरोको ढुङ्गाले जीप च्यापिएर जिल्ला विकास समिति रोल्पाका दुईजना कर्मचारीको ज्यान गएको छ। पहिरो आएका कारण सडकमा रोकिएको जिल्ला विकास समिति रोल्पाको बा 1 झ 8823 नम्बरको जीपलाई सडकमाथिबाट आएको अर्को पहिरोले च्याप्दा जीपमै रहेका रोल्पा लेवाङमा स्थायी घर भएका 45 वर्षीय इन्जिनियर देवराज शर्मा आचार्यको घटनास्थलमै मृत्यु भएको हो। त्यस्तै उनीसँगै रहेका जीविसकै प्राविधिक लोकराज खड्काको उपचारका लागि लैजाँदै गर्दा बाटोमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख ईश्वर कार्कीले बताएका छन्। घटना सदरमुकाम खलंगादेखि 2 कोस टाढा पर्दछ। पहिरोका कारण जिल्लाका विभिन्न स्थानमा सडक अवरुद्ध भएको छ र यात्रुहरू बीच बाटोमा अलपत्र परेकाले उद्धार कार्यमा प्रहरी खटिरहेको जिल्ला प्रहरी कार्यालयले बताएको छ। गाडीमा चालक सुभाष श्रेष्ठ सहित 5 जनाको टोली रहेको थियो। तराईबाट पूर्व जोड्ने एकमात्र महेन्द्र राजमार्गको बारा स्थित दुधौरा पुल भाँसिँदा पथलैयामा पेट्रोलियम पदार्थ लोड गरिएका सयौं ट्याङ्कर रोकिएपछि देशभर नै पेट्रोलियम पदार्थको अभाव देखिन थालेको छ। तराईका विभिन्न क्षेत्रका लागि ल्याइएका डिजल अलपत्र पर्दा किसानहरू पनि चिन्तित बनेका छन्। नेपालकै ठूलो अमलेखगञ्ज स्थित ओइल निगमको डिपोबाट रौतहट सर्लाहीका लागि पेट्रोलियम पदार्थ लिएर आएको 20वटा ट्याङ्कर डाइभर्जन राम्ररी बन्न नसक्दा पथलैयामा रोकिएपछि डिजलको अभावले धान रोप्नका लागि खेत जोत्न नपाएपछि किसानहरू चिन्तित बनेका हुन्। धान रोप्ने बेलामा डिजलको अभावले रोपाईमा समस्या आएको किसानहरूले गुनासो गरेका छन्। 20 लिटर डिजल पनि पाउन समेत कठिनाई भइरहेको उनीहरूले बताएका छन्। डिजल लिन आएका सर्लाही श्रीपुरका किसान शिव सहानीले बताए।
2,40,000 लिटर जति अड्केर बसिरहेछ, पुरै अभाव भइरहेछ। अहिले झन् धानको खेती किसानीको उसको बेला सिजनको बेला पुरा तेलै नभएको भएर अभाव भएर पुरा रौतहट सर्लाहीमा पुरा हाहाकार भइरहेछ। 20 लिटर पनि डिजल पाइराखेको छैन अहिले।
किन खेतीपातीको लागि उ गर्न?
खेतीपातीको लागि ट्र्याक्टरहरूको त्यत्तिकै हाहाकार भइरहेको।
भारत र बंगलादेशमा गाई र गोरुको माग बढ्दा तस्करहरूले अवैध रूपमा त्यसतर्फ लैजान थालेपछि गोरुको अभावमा नेपालमा परम्परागत हलो जोत्न छाडेर प्राय किसानले ट्र्याक्टर र अन्य आधुनिक प्रविधिबाट खेत जोत्न थालेका छन्। तर पूर्वी तराई जोड्ने पथलैयाबाट एक मात्र राजमार्गको दुधौरा पुल भाँसिएपछि वैकल्पिक मार्गको रूपमा रहेको 70 किलोमिटर लामो कलैया हुँदै घुमाउरो बाटो जान खोज्दा एक सवारी साधनको 500 रुपैयाँको दरले 8 ठाउँमा समूहले जबरजस्ती रकम असुल्न खोजेको भन्दै चालकहरूले ट्याङ्कर पथलैयामा थन्काएर बसेका छन्। कलैयाको बाटो हुँदै जानका लागि बीमा पनि नभएकाले केही भइहाले समस्या पर्ने ट्याङ्कर चालक दिनेश तिवारीले बताए।
अब तेलको गाडीलाई जान दिएछ नि, यहाँबाट पुलमा गाडी छिर्छ, अब यहाँको ट्राफिकहरूले भन्छ गाडी घुमाएर कलाबाट जानु भन्छ।
अनि कलैयाबाट किन जानुभयो?
कलाबाट हाम्रो इन्सुरेन्स पाउँदैन र गाडीको।
वैकल्पिक बाटोको ठाउँ ठाउँमा हतियार सहित बसेका समूहले थर्काएर 500 रुपैयाँको दरले पैसा लिइरहेकाले करिब 4000 रुपैयाँ बढी तिर्नुपर्ने बाध्यता रहेको ट्याङ्कर चालक राकेश तिवारीले गुनासो गरे।
सर्लाही गाडीको 500 रुपियाँ भन्छ सर, ठाउँ ठाउँमा।
एउटा गाडीको 500 रुपियाँ। ठाउँ ठाउँमा कति ठाउँमा तिर्नुपर्ने चाहिँ?
खै 8-10 ठाउँ होला नि हजुर।
जम्मा भन्नाले 3500 4000 पर्छ।
3500 4000 चल्छ।
तपाईँहरू कतिवटा ट्याङ्कर छ अहिले?
हाम्रो यहाँ 18 रौतहट सर्लाही उता हरकटुवा बरथुवा सबैतिर छ सर।
कलैया बाटोमा पैसा माग्ने र यताबाट डाइभर्जन नभएकाले बाध्य भएर रोक्न परेको रौतहट पेट्रोलियम पदार्थ विक्रेता राम विश्वास जयसवालले बताए।
त्यो गाडी गइरहेछ छैन, हाम्रो माल लोड छ, त्यो हाम्रो डिजल लोड छ गाडीमा।
हजुर, कहाँ लानु लाग्नुभएको?
त्यो रौतहटमा बाटो बिग्रेको, यो बाटो पनि बिग्रिएछ, त्यो पिलुवा भएर त्यही बाटोमा चन्दा कलेक्सन गरिरहेछ, ठाउँ ठाउँमा चन्दा कलेक्सन गरिरहेछ, अनि जान नदिने, त्यो पैसा यति दिनुपर्छ भनेर।
हजुर।
पुल भाँसिँदा सयौं सवारी साधन र यात्री अलपत्र परेका छन्। सड़क विभागको व्यवस्थाका कारण समय अवधि अगाडि नै भाँसिन पुगेको दुधौरा पुलमा लामो समय बितिसक्दा पनि डाइभर्जन बनाउन ढिला गर्दा यात्री तथा सवारी साधन अलपत्रमा परेका हुन्। हामी निरन्तर न्युजमा छौं। सोचे अनुरूपको उपलब्धि हासिल गर्न नसकेको नेपाल संस्कृत विश्वविद्यालयले अहिले आएर लगानीको प्रतिफल खोज्न सुरु गरेको छ। विश्वविद्यालयले राज्यको लगानी र विश्वविद्यालयको उद्देश्य अनुरूप प्रगति नभएको भन्दै लगानीको प्रतिफल खोज्न थालेको हो। प्राचार्य सम्मेलन भन्दै विश्वविद्यालयले आफू मातहतका सम्पूर्ण आङ्गिक क्याम्पसका प्राचार्यहरूलाई केन्द्रीय कार्यालय दाङको बिजौरीमा भेला गराएर प्रतिफलका बारेमा छलफल चलाएको छ। नेपाल संस्कृत विश्वविद्यालयका कुल सचिव जगत प्रसाद उपाध्यायले स्थानीय स्तरमा लगानीको प्रतिफल बुझ्न र उद्देश्य अनुसारको प्रतिफल प्राप्तिका लागि चाल्नुपर्ने उपायका बारेमा सम्मेलनमा छलफल गरिने बताउनु भएको छ।
विश्वविद्यालयद्वारा सञ्चालित कार्यक्रमहरूमा कतै न्यूनताहरू छन् भने, कुनै कमी कमजोरीहरू देखिएका छन् भने ती कमी कमजोरीहरूको न्यूनताहरूको निराकरण कसरी गर्ने र त्यस्ता कमी कमजोरीलाई दोहोरिन कसरी नदिने भन्ने बारेमा एउटै थलोमा बसेर विश्वविद्यालयको प्रशासनको व्यवस्थापनको जिम्मा लिएका पदाधिकारीहरू एउटै थलोमा बसेर छलफल गर्ने, अन्तःक्रिया गर्ने र निष्कर्ष निकालेर सादा ढङ्गले अगाडि बढ्ने उद्देश्यले प्राचार्य सम्मेलनको समय समयमा आयोजना गर्ने गरिन्छ।
सम्मेलनका क्रममा विश्वविद्यालयबाट सञ्चालित कार्यक्रमको प्रभावकारिता, प्रशासनिक, शैक्षिक, आर्थिक लगानीको अवस्था पनि खोजिने बताइएको छ। विश्वविद्यालयका कुल सचिव उपाध्यायले विश्वविद्यालय स्थापना हुने बेलाको लक्ष्य उद्देश्य पूरा नभएको भन्दै त्यसलाई संस्थागत रूपमा अघि बढाउन विश्वविद्यालय लागेको समेत आश्वासन दिनुभयो। यता विश्वविद्यालयका उपकुलपति शिवहरि मरहट्टाले पनि विश्वविद्यालयमा राज्यले गरेको लगानी अनुसार अपेक्षित उपलब्धि हासिल गर्न नसकेको स्वीकार गर्दै राज्यको लगानी र विश्वविद्यालयको लक्ष्य र उद्देश्य पूरा गर्न सबैले जिम्मेवारी बोध गरी अघि बढ्नुपर्ने बताउनुभयो। सम्मेलनमा विश्वविद्यालयमा विद्यार्थी घट्दै जानु तथा नयाँ विद्यार्थीलाई समेत आकर्षित गर्न नसक्नुको कारण समेत खोजिने भएको छ। राज्यले नेपाल संस्कृत विश्वविद्यालय सञ्चालनका लागि वार्षिक करोडौं रुपैयाँ लगानी गर्दै आएको छ। सरकारले श्रम अदालतको न्यायाधीशमा धीरबहादुर चन्दलाई नियुक्त गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले न्याय सेवा आयोगको सिफारिसमा चन्दको नियुक्ति गरेको हो। चन्द न्याय सेवा आयोगमा सहसचिव हुनुहुन्थ्यो।
मन्त्री परिषद बैठकले विश्व बैंकको अन्तर्राष्ट्रिय सहयोग संस्था आइडिएले नेपालको वित्तीय क्षेत्रको स्थायित्वका लागि गर्न लागेको 2 अर्ब 83 करोडको बजेटरी सहयोग सम्बन्धी सम्झौता गर्ने अधिकार अर्थ मन्त्रालयका सचिव र सहसचिवलाई दिएको छ। त्यस्तै सरकारले 13औं राष्ट्रिय योजनाको आधारपत्र स्वीकृत गरेको सञ्चार मन्त्री माधव पौडेलले जानकारी दिनुभयो।
विश्व बैंकको अन्तर्राष्ट्रिय विकास संस्था आइडिएबाट वित्तीय क्षेत्र स्थायित्व कार्यक्रम अन्तर्गत बजेटरी सपोर्टको रूपमा प्राप्त हुने अमेरिकी डलर 30 मिलियन करिब 2 अर्ब 83 करोड 80 लाखको ऋण सहयोग स्वीकार गर्ने र सो सम्बन्धी ऋण सम्झौतामा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अर्थ मन्त्रालयका सचिव वा सहसचिवलाई अख्तियारी दिने निर्णय गरिएको छ। आज भएको दोस्रो निर्णय बमोजिम श्रम अदालत कार्यविधि नियमावली 2052 बमोजिम श्रम अदालतको मुद्दा हेर्ने अधिकारीको रूपमा नेपाल न्याय सेवा न्याय समूहका राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृत श्री धीरबहादुर चन्दलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी गृह मन्त्रालयबाट प्राप्त हात हतियार तथा खरखजाना लाइसेन्स कार्यविधि 2070 को मसौदालाई मन्त्री परिषदको विधेयक समितिमा पठाउने र विधेयक समितिको निर्णय बमोजिम लागू गर्ने निर्णय गरिएको छ।
सरकारले हेटौँडामा रहेको पशु आहार समिति विघटन गर्दै त्यहाँका सम्पूर्ण कर्मचारीलाई बिहिबारदेखि नै लागू हुने गरी उपदान सहित अवकाश दिने निर्णय गरेको छ। समितिको भोग अधिकारमा रहेको जग्गा दुग्ध विकास संस्थानलाई दिने निर्णय भएको मन्त्री पौडेलले बताउनुभयो।
न्युज 7 मा अब बिजनेस न्युज। सरकारले स्वच्छ र गुणस्तरीय प्रशोधित दूध उत्पादनका लागि जारी गरेको दुग्ध उद्योगका लागि व्यावहारिक संहिता कोड अफ प्र्याक्टिस 9 वर्षपछि कार्यान्वयनमा ल्याइएको छ।
सरकारले स्वच्छ र गुणस्तरीय प्रशोधित दुध उत्पादनका लागि जारी गरेको दुग्ध उद्योगका लागि व्यापारिक संहिता कोड अफ प्र्याक्टिस 9 वर्षपछि कार्यान्वयनमा ल्याइएको छ। कोलिफर्मको मुद्दाका कारण दुग्ध क्षेत्रमा समस्या देखिएपछि कृषि विकास मन्त्रालयले 2061 सालमा बनेको संहितालाई कार्यान्वयनमा ल्याएको हो। संहिता लागू नभएकाले दुग्ध क्षेत्रमा कोलिफर्मको जस्तो समस्या बारम्बार आउने गरेको थियो। गोठदेखि ओठसम्म दुधको गुणस्तर कायम राख्न संहिता कार्यान्वयनमा ल्याइएको हो। संहिता दुग्ध सम्बन्धी समस्या समाधान गरी स्वच्छ दुध उत्पादन गरी उपभोक्ता कहाँ पुर्याउन सहयोगी हुने मन्त्रालयको विश्वास छ। कोलिफर्म लगायत दुग्ध क्षेत्रका समस्या अध्ययन गर्न सरकारले हालै गठन गरेको विज्ञ समितिले पहिलो पटक संहिता लागू भए नभएको विषयमा अध्ययन गर्ने भएको छ। समितिले साउन 1 गतेदेखि उद्योग तथा कृषकले दुग्ध सङ्कलन र प्रशोधनका विभिन्न तहमा संहिता कार्यान्वयनको अवस्थाबारे अनुगमन गर्नेछ। समस्या अध्ययन गरी प्रतिवेदन तयार गर्न सरकारले कृषि विकास मन्त्रालयका सहसचिव डाक्टर प्रभाकर पाठकको संयोजकत्वमा 11 सदस्यीय विज्ञ समिति गठन गरेको हो। समितिका सदस्यहरूमा दुग्ध क्षेत्रका विज्ञ।